नमस्कार, आरु विराटनगर.नेटमा स्वागत छ। म राकेश कर्ण। आज हामी पुनः पनि एक फरक प्रसङ्गमा कुराकानी गर्न उपस्थित भएका छौँ। आज हामी विशेष गरी यही चैत्र 18 गतेदेखि विराटनगरमा हुन गइरहेको मोरङ व्यापार संघ रमपम ट्रेड एक्स्पो 2022 को सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न आज यहाँ उपस्थित भएका छौँ। आज यस विषयमा हामीसँग कुराकानी गर्न उपस्थित हुनुहुन्छ मोरङ व्यापार संघका उपाध्यक्ष एवं ट्रेड एक्स्पोका संयोजक विकास बेगवानीज्यू। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
एक्स्पोको तयारी कस्तो चलिरहेको छ?
एक्स्पोको तयारी एकदम द्रुत गतिमा चलिरहेको छ। अब हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ। अलमोस्ट हाम्रो 90% काम सकिसकेको छ। केही काम अब छुटफुट कामहरू हुन्छ, त्यो चलिरहेछ। भोलिदेखि हामीले टोटल एक्जिबिटरलाई स्टल पनि ह्यान्डओभर गरिहाल्छौँ। हाम्रो म्याक्सिमम् जुन संरचनाहरू बन्नुपर्ने थियो त्यो संरचना बनिसकेका छन्। बिजुली अब जोड्ने कामहरू सबै भइरहेछ। आज बेलुकासम्ममा मोस्ट प्रोबेबली 95% काम हामी पुरा गर्छौँ र भोलि एक दिन हामीसँग हातमा हुन्छ। त्यो बाहिरी काम जति फुटेको काम या हामी ट्रायल गर्छौँ। हाम्रो इक्विपमेन्ट्सहरूको ट्रायलहरू भोलि हुन्छ।
स्टल्सहरू चाहिँ कति छन्, बुकिङको अवस्था के छ?
बुकिङ हामी ओभरबुक छौँ। हामीसँग एउटा स्टल पनि खाली छैन। हामीसँग 27वटा हामीसँग लाइनमा क्युमा छन् स्टलहरू लिने मान्छेहरू वेटिङमा राखेका छौँ। अब आज 3 बजेसम्ममा जति स्टल हाम्रो कुनै क्यान्सल भयो भने हामी उनीहरूलाई दिन्छौँ। त्यसपछि हामी वेटिङ पनि लिँदैनौँ। हामी ओभरबुक छौँ। We are very happy कि हामी एकदम धेरै चाँडै नै हामी ओभरबुक नै भयौँ।
भनेपछि एउटा तपाईँहरूलाई जुन समय सीमा निर्धारण गर्नुभएको थियो त्योभन्दा पहिले नै बुक भइसकेको छ।
हामीले यो press conference, first press conference गरेर मिडियामा जानकारी दिँदाखेरि नै हामीले 75% हामीले भर्बली हाम्रो स्टलहरू बुक भइसकेको थियो। त्यसपछि त्यसको प्रेस कन्फरेन्सको 3 दिन पछिसम्ममा म्याक्सिमम् हाम्रो स्टलहरू 90-95% हाम्रो 10-12वटा 14वटा जति स्टल हाम्रो पेन्डिङ थियो। त्यो पनि रिजर्भ गरेर राखेको थियो मान्छेहरूले, फाइनल गरिसकेका थिएन। अब हाम्रो म्याक्सिमम् बुक भइसकेको छ, रिजर्भ भइसकेको छ, पैसा आइरहेछ सबैको। अब हामीसँग वेटिङमा छन् 27 जना, उनीहरू नाम लेखाएर गएका छन्। अब कुनै हाम्रो त्यस्तो क्यान्सल कसैले गर्यो भने त्यो उनीहरूलाई दिने हो। तर हामी we are fully booked. हाम्रो स्पोन्सरसिप क्लोज छ, हाम्रो बुकिङ सब क्लोज छ, स्टल्स क्लोज छ, फुड स्टलहरू क्लोज छ, अटो स्टल क्लोज छ, एम्युजमेन्टहरू सबै क्लोज छन्। जति हामीले गर्नुपर्ने हो सबै we are close now. अब हामी नयाँ बुकिङ नयाँ केही पनि लिन सक्दैनौँ।
ओके, 18 गतेदेखि 26 गतेसम्म 9 दिन, 26सम्म 9 दिन एक्स्पो चल्नेछ र एक्स्पोमा चाहिँ कस्ता कस्ता उत्पादनका स्टलहरू रहनेछन्,
चैत्र 18 देखि 26। हेर्नु, स्टल हाम्रो 3 क्याटेगोरीका स्टल छन् यसमा, होइन। एउटा एयर कन्डिसन स्टल हो, अर्को हाम्रो कुलरको स्टल हो, तेस्रो हाम्रो नर्मल फ्यानको स्टल हो।
त्यसमा उत्पादनहरू चाहिँ कस्तो कस्तो हुन्छन्,
उत्पादन टोटल समग्रमा टोटल मिक्स उत्पादन छन्। यो हाम्रो प्रदेश नम्बर 1 मा जति पनि उत्पादन हुन्छन्, चाहे उत्पादनमूलक उद्योगका हुन्, चाहे घरेलु उद्योगका हुन्, चाहे हाम्रो जुन साना साना लघु उद्योगहरू छन् उनीहरूका उत्पादन हुन्, हामीले सबैलाई क्याटर गरेको छौँ। हामीले योपालि दुर्गम ठाउँका जुन उद्यमीहरू छन् उनीहरूका पनि स्टल लिएका छौँ। नयाँ अन्टरप्रेनर जुन आएका छन् योपालि स्टार्टअप्सहरू छन् उनीहरूका पनि स्टल लिएका छौँ। मिक्स मतलब कुनै एउटा कुनै प्रोडक्टलाई उ गरेका छैनौँ, मिक्स प्रोडक्ट छ। जति प्रदेश 1 मा उत्पादन हुने चिजहरू छन् म्याक्सिममलाई हामीले क्याटर गर्ने कोसिस गरेका छौँ।
विदेशी उत्पादनहरू चाहिँ कुन कुन देशका छन् र कस्ता छन्?
विदेशी उत्पादनमा भारतको, पाकिस्तान र बङ्गलादेश तिनवटा कन्ट्रीका उत्पादन छन्। तिनीहरूको खाद्यान्न भयो, कपडा लत्ता कपडा अनि तपाईँको लेदरको सामानहरू, त्यस्ता सामान छन्। त्यो देशको जुन विशेषता छ त्यो अनुसार सामान हामीले स्टल लिएका छौँ।
जस्तो अस्ति पत्रकार सम्मेलन गर्दा पनि तपाईँहरूले चाहिँ हामीले विगतका वर्षहरूभन्दा चाहिँ यो वर्ष अलिक फरक गर्ने प्रयास गरिरहेका छौँ भनेर बताउनु भएको थियो र यस वर्ष चाहिँ तपाईँहरूले के फरक गर्दै हुनुहुन्छ?
यो वर्ष धेरै एक अलग लेभलमै यो एक्सपो हुँदैछ। यो एक्सपोमा तपाईँले हेर्नुहुन्छ नि, हाम्रो जुन संरचना जुन बनेको छ त्यो एकदम टोटली डिफ्रेन्ट क्याटेगोरीमा बनेको छ। हाम्रो गेट नै एउटा लन्डन ब्रिज, 60 फिट चौडा लन्डन ब्रिजको आकारमा हामीले गेट बनाएका छौँ, एन्ट्रान्स गेट नै। त्यसपछि पुरा एयर कन्डिसन डोम बनाएका छौँ, फुल्ली एयर कन्डिसन, जसमा स्टलभित्र गएपछि तपाईँले एकदम फुल्ली एयर कन्डिसनमा एउटा इन्टरनेसनल फिल आउँछ, तपाईँलाई एउटा इन्टरनेसनल एक्सपोको फिल आउँछ त्यहाँ। त्यसपछि हाम्रो सेल्फी जोन छ। सेल्फी जोनमा हामीले तिनवटा स्पेसल मोन्युमेन्ट राखेका छौँ, जुन वर्ल्ड रिनाउन्ड मोन्युमेन्ट हो, जस्तो तपाईँको बुर्ज खलिफा भयो, एउटा ठुलो बिल्डिङ, टलेस्ट बिल्डिङ, बुर्ज अल अरब एउटा सबभन्दा लग्जरियस होटेल, अनि सेन्ट बेसिल जुन रसियाको छ, फेमस छ।
हजुर
त्यस्ता त्यस्ता मोन्युमेन्ट्सहरू हामीले सेल्फी जोनको लागि राखेका छौँ। अनि त्यसपछि तपाईँको एउटा एडभेन्चर स्पोर्ट्स हाम्रो एउटा मेन एट्र्याक्सन छ। एडभेन्चर स्पोर्ट्समा हामीले तिनवटा एउटा साहसिक खेल भन्छौँ त्यसलाई, त्यो छन्, जसमा एउटा रिभर्स बन्जी, अनि त्यसपछि जिप लाइन, अनि स्काई साइक्लिङ, यी तिनवटा खेलहरू छन् जुन युवाहरूमा धेरै लोकप्रिय पनि छ।
हजुर,
र त्यो पहिलोपल्ट कुनै अस्थायी मेलामा पहिलोपल्ट यो नेपालमा भित्र्याउने हामी नै हौँ।
त्यसो टिकट्सहरूको व्यवस्था चाहिँ कस्तो छ?
टिकट्सहरू एकदम सर्वसुलभ रूपले पाउनुहुनेछ तपाईँहरूले। त्यहाँ हामीले टिकटको काउन्टर बाहिर नै राख्दैछौँ।
हजुर।
100 रुपियाँको टिकट हो, महँगो छैन। 100 रुपियाँको टिकट लिएर भित्र तपाईँ आउन सक्नुहुन्छ। टोटल स्टल्स तपाईँ घुम्न सक्नुहुन्छ। ट्रेड एक्सपोको जुन हाम्रो मेन थिम हो, हामीले प्रोडक्ट डिस्प्ले भयो अनि प्रोडक्टको बारेमा बुझ्न चाहनुहुन्छ त खरिद बिक्री खरिद पनि गर्न चाहनुहुन्छ, त्यो सबै गरेर त्यसपछि मनोरञ्जनका कार्यक्रमहरू छन् भित्र, स्टेज सोहरू हुनेछ त्यहाँ, त्यो टोटल त्यो फ्री हो। अब त्यसमा अरू इभेन्ट तपाईँ कुन गर्नुहुन्छ, जसरी तपाईँलाई अगर बन्जी जम्पिङ गर्नुहुन्छ भने त्यसको चार्ज छ 500 रुपियाँ। त्यो 500 रुपियाँ तिरेर तपाईँ बन्जी जम्पिङ गर्न सक्नुहुन्छ।
प्रवेश शुल्क चाहिँ के छ?
प्रवेश शुल्क 100 रुपियाँ हो, त्यति हो।
जस्तो ज्येष्ठ नागरिक अथवा बालबालिकाहरूलाई चाहिँ निःशुल्क गर्ने एउटा के छ व्यवस्था?
बालबालिकालाई हामीले निःशुल्क गरेका छौँ 10 देखि 2 बजेसम्ममा स्कुलका बालबालिकालाई।
ए ओके।
हामीले स्कुललाई कोअर्डिनेट गरेका छौँ।
हजुर।
स्कुलले एउटा सङ्गठित रूपले आफ्ना बालबालिकालाई पठाउँछन्, तिनीहरूलाई हामीले 10 देखि 2 बजेसम्म निःशुल्क छ, उनीहरूभित्र आउन सक्छन्, टोटल मजाले त्यहाँभित्र घुम्न सक्छन्, अवलोकन गर्न सक्छन्। त्यसपछि उनीहरूले कुनै खेल गर्छन्, तिनीहरूलाई कुनै खेलमा सहभागी हुन्छन् भने त्यसको लागि उनीहरूलाई डिस्काउन्ट प्राइस दिएको छौँ हामीले।
एक्सपोको समय अवधि चाहिँ कति कति बजीदेखि कति बजीसम्म चल्ने भन्नु?
एक्सपो 10 बजेदेखि लिएर बेलुका 9 बजेसम्म, बिहान 10 देखि 9 बजेसम्म
बिहान 10 देखि बेलुका 9 बजीसम्म। त्यसको लागि अब यता सिडिओ कार्यालयबाट अनुमति लगायतका प्रक्रिया चाहिँ पुरा भइसकेको छ।
सबै हाम्रो यो त हाम्रो हेर्नुहोस् मोरङ व्यापार सङ्घको एक्सपो हो।
हजुर।
हाम्रो टोटल हामी एकदम तरिकाले नै हिँड्ने हो, टोटल पर्मिसन लिने काम, सुरक्षा व्यवस्था मिलाउने काम हामीले टोटल पहिला पनि गरेकै हो, त्यही अनुरूप नै भइरहेछ, समस्या छैन त्यसमा।
जस्तो हिजो मात्रै बुधबार मात्रै चाहिँ तपाईँहरूले मोरङ व्यापार सङ्घमा एउटा संयुक्त पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यसमा चाहिँ तपाईँहरूले उद्योग व्यवसाय क्षेत्रमा चाहिँ अहिले विद्युतको समस्या छ, विद्युत आपूर्ति नियमित भइरहेको छैन भनेर पनि भन्नुभएको थियो र अहिले चाहिँ तपाईँले एक्सपो गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ अब विद्युतको आपूर्ति नियमित बनाउन चाहिँ तपाईँहरूले के पहल गर्नुभएको छ? त्यहाँ विद्युतको समस्या आउँदैन?
धेरै धेरै राम्रो क्वेसन तपाईँले गर्नुभयो। विद्युतको अवस्था धेरै जटिल छ अहिले। चुनावले गर्दा होला, केही स्ट्राटेजी होला गभर्मेन्टको कि उसले घराइसी डोमेस्टिक लाइनलाई त्यति टार्गेट गरेको छैन र काटिरहेको छैन। इन्डस्ट्रियल लाइनको हाल बेहाल छ। हामीले हिजो पत्रकार सम्मेलनमा भन्यौँ पनि 14-14 घन्टा लोड सेडिङ भइरहेको छ, होइन, अनसेड्युल्ड लोड सेडिङ भइरहेको छ। योभन्दा पहिला हाम्रा सरकारले नै यो विद्युत हामीसँग सरप्लस छ, हामी बेच्नु पर्यो, तपाईँहरू उद्योग लगाउनुहोस्, खपत बढाउनुहोस्, हामी जति चाहिन्छ त्यति मेगावाट मेगावाट बिजुली दिन रेडी छौँ भन्ने मान्छे आज रातारात एकाएक देशमा यस्तो के चाहिँ परिवर्तन आयो कि हामी सर्टफल नै भयौँ, हामीसँग 14 घन्टाको बिजुली नै गायब भयो। यो त छानबिनको विषय हो। या त यो मिसम्यानेजमेन्ट थियो, यो फेक थियो, प्रोपोगेन्डा बनाइएको हो सरकारबाट या सरकारका कर्मचारीबाट भनौँ, त्यो निकायका विद्युतका कर्मचारीबाट या विद्युतका जुन डिजी साहब हुनुहुन्छ उनीहरूबाट हिरो बन्नलाई बनाइएको जस्तो फिल भयो मलाई कि आउनुभयो एकदम हामीसँग सबै पर्याप्त छ, यो छ, अनि हिरो बन्नुभयो। अब ओरिजिनल कुरा त अब आउँदैछ। या भित्र कुनै अलग टाइपको राजनीति छ भने त्यो चाहिँ छानबिन गर्नु पर्यो सरकारले। हामी उद्योग व्यवसायको त यही माग हो, हामीलाई नियमित बिजुली चाहियो। लोड सेडिङ भनेको कति हुन्छ, हामीले 18-18 घन्टा झेलेका छौँ।
हजुर।
कुनै बेला जान्छ, कुनै टेक्निकल प्रब्लम हुन्छ, 2-4 घन्टा लाइन जानु अलग हो, तर यो घोषित गरेर 16-14-14 घन्टा हामी लोड सेडिङ गर्छौँ भनेपछि उद्योग व्यवसायले त्यो सरकारले चाहिँ एकदम मनोबलै गिराउने काम गरेको छ। अब यो जब हेरेपछि हामीले विद्युतको आपूर्ति पुरा त्यहाँ ट्रान्सफर्मर लगाएर हाम्रो ठुलो विद्युत खपत हुन्छ मेलामा, किनभने हामीले पुरा एयर कन्डिसनिङ लगाएका छौँ होइन। त्यसले गर्दा फेरि हामीले हातोहात त्यहाँ गएर हाम्रो जब कि प्लानिङमा थिएन, हामीले यस्तो विद्युत जान्छ भन्ने सोचेका पनि थिएनौँ, त्यसको लागि एडिसनल कस्ट खर्च गर्ने मुडमा पनि थिएनौँ, तर हातोहात हामीले फेरि ठुलो जेनेरेटर हामीले व्यवस्थापन गऱ्यौँ। साना जेनेरेटर त थुप्रै थिए, अब त्यो एसीको लागि त ठुलो जेनेरेटर चाहियो, हामीले त्यो पनि गऱ्यौँ, त्यसको व्यवस्थापन गर्दैछौँ, ठुलो निकै ठुलो खर्च गर्दैछौँ त्यसमा। अब हामीले हात हालेका छौँ, त्यसलाई पछि त पर्दैनौँ, तर हामीले व्यवस्थापन राम्ररी गरेका छौँ।
अब मैले यहीसँग सम्बन्धित एउटा फरक प्रसङ्ग जोड्ने प्रयास गर्दैछु। जस्तो कोभिडका कारण चाहिँ विगत अब 2 वर्ष जति उद्योग व्यवसाय क्षेत्रहरू एक किसिमले धराशायी हुने अवस्थामा पुगे, कतिपय धराशायी भए पनि त्यस्ता उद्योगहरूलाई चाहिँ पुनर्जीवित बनाउन यो एक्सपोले चाहिँ कस्तो भूमिका खेल्छ?
हेर्नुहोस्, कोभिड पछि अचानक यो हाम्रो इकोनोमीमा अलिकति रिभाइभलको फेज आउँदै थियो।
हजुर।
आउन बित्तिकै यो ब्याङ्कले यो ब्याजको क्रममा जुन ब्याङ्कले जुन तरलताको अभाव भयो, लोन दिन ब्याङ्क पछि हट्न थाल्यो, ब्याज रेट बढाइदियो, त्यसले एउटा कोभिड पछि सेकेन्ड वज्रपात हामीमाथि त्यो भयो।
हजुर।
अब यो नयाँ वज्रपात हुँदैछ विद्युतले गर्दाखेरि। अहिले टोटल इकोनोमिक सेक्टर जुन छ हाम्रो देशको, जसलाई हामी मेरुदण्ड भन्छौँ देशको, त्यो अहिले थलिएको अवस्था छ।
हजुर।
नो डाउट सबैको, सबै कम्पनीको, सबै इन्डस्ट्रिजको हालत अहिले खराब भइरहेछ
मतलब अर्थतन्त्रको मेरुदण्ड चाहिँ भाँचिने अवस्थामा पुगिसकेको छ।
एकदम एकदम एकदम। अगर सरकारले तुरुन्तै एउटा रिकभरीको स्टेप लिएन भने आउने 3 देखि 4 महिनाभित्रमा हाम्रो जिडिपी पनि घट्छ, हाम्रो रेभेन्यू कलेक्सन पनि घट्छ, सरकारलाई धेरै ठुलो नोक्सान हुन्छ।
हजुर।
हामीलाई त हुन्छै हुन्छ, इन्डस्ट्री त फेल हुन्छै हुन्छ, त सरकार पनि साथमा डुब्छ। त्यसैले सरकारले गर्नु पर्यो। अब हामीले चाहिँ यो एक्सपो मार्फत के गरिरहेका छौँ भने उनीहरूलाई तपाईँहरू आउनुहोस्, अब बाँच्दै कहीँ न कहीँ त आश हुन्छ नि, हामी तपाईँहरू आउनुहोस् एक्सपोमा, चिज डिस्प्ले गर्नुहोस्, ट्रेड प्रमोसन गर्नुहोस्। हामीले सक्दो एउटा उद्योगी व्यवसाय सङ्घले चेक गर्नुपर्ने हो, हामी आफ्नो कर्तव्य निर्वाह गरिरहेछौँ। हामी तपाईँहरू निरुत्साहित नहुनुहोस्, कन्फिडेन्स लेभल नगिराउनुहोस्, तपाईँ आउनुहोस् एक्सपोमा, आफ्नो प्रडक्ट डिस्प्ले गर्नुहोस्, कारोबार गर्नुहोस्, पब्लिकलाई देखाउँ नेपालमा के के उत्पादन हुन्छ, कुन क्याटेगोरीको हाम्रो प्याकेजिङ हुन्छ, कस्तो ब्रान्डिङ हुन्छ, हामी जनतालाई देखाउँ। एटलिस्ट केही त सर्कुलेसन अफ मनी बजारमा आओस् न। अब कुनै उपभोक्ता छ, उसँग पैसा छ, उसको खर्च गरौँ केही, आउनुहोस् तपाईँ, त्यो पैसा जुन अट्केर बसेको होला कतै, त्यो एउटा बजारमा आउँछ, मुभमेन्ट हुन्छ, इकोनोमिक हाम्रो फेरि अलिकति चलायमान हुन्छ।
भनेपछि नेपाली उत्पादनप्रति चाहिँ उपभोक्ताको आकर्षण बढ्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
एकदम एकदम नेपाली उत्पादन कमी छैन। हेर्नुहोस्, नेपाली उत्पादन पनि एकदम क्वालिटीको बन्न थालिसके होइन। त्यसै नेपाली उत्पादन भनेर एकदम नराम्रा क्वालिटी हुन्छन् भन्ने छैन, धेरै राम्रा राम्रा क्वालिटीका उत्पादन बन्न थालिसके र पब्लिकले रुचाउँछन् पनि। र हाम्रो देशलाई आत्मनिर्भर बनाउनु छ भने नेपाली उत्पादन बाहेक अरू हामीसँग विकल्प पनि छैन। त्यही भएर हामीले मेरो देश मेरै उत्पादन भनेर हामीले जुन हाम्रो लोगो निकालेका छौँ, हाम्रो जुन एउटा हामीले एउटा अभियानै चलाएका छौँ, हो त्यो अन्तर्गत हामीले एकदम लोकल प्रोडक्सनलाई हामीले एकदम प्रमोट गर्नैपर्छ।
जस्तो अहिलेको वर्तमान अवस्था हेर्दाखेरि चाहिँ नेपाली बजारमा अहिले पनि विदेशी उत्पादनहरू चाहिँ दरिलो प्रतिस्पर्धीको रूपमा चाहिँ बिक्री वितरण भइरहेका छन्, बजारमा देखिरहेका छन्, जसले गर्दा चाहिँ नेपाली उपभोक्ताहरू अझै पनि नेपाली उत्पादनप्रति चाहिँ एक किसिमले विश्वस्त हुन सकेका छैनन्। जुन किसिमले मन नपराइदिने अथवा चाहिँ कुनै एउटा प्रडक्ट किन्न जाने तर अर्को प्रडक्ट खरिद गरिहाल्ने, कुनै विदेशी प्रडक्ट देखियो भने नेपाली प्रडक्टलाई छोडेर विदेशी प्रडक्ट खरिद गर्ने अवस्था अहिले पनि छ। हामीले गाउँ समाजमा त्यस्तो हेरिरहेका छौँ। यस्तो अवस्थामा चाहिँ यो एक्स्पोले जुन तपाईँहरूले विगतका वर्षभन्दा चाहिँ यो वर्ष अलिक फरक गर्ने प्रयास गर्नुभएको छ, यसमा चाहिँ त्यो नेपाली उपभोक्ताको उत्पादनप्रति आकर्षण बढाउन चाहिँ र उत्पादक र उपभोक्ता बिचको पुलको काम गर्न चाहिँ यो एक्स्पोले चाहिँ कस्तो भूमिका खेल्छ, त्यो बारेमा अलिकति प्रकाश पारिदिनु न।
हेर्नुहोस्, WTOले हामीलाई कुनै पनि कन्ट्रीलाई इम्पोर्ट ब्यान गर्न दिँदैन। हामीले इम्पोर्ट ब्यान गर्नु पनि हुँदैन, किन हामीले अरू सबै कन्ट्रीसँग हाम्रो ट्रेड रिलेसन हुन्छ। त्यसैले हामीले विदेशी प्रोडक्ट त ल्याउनै पर्छ। विदेशी प्रोडक्टलाई हामीले अब त्यो प्रोडक्टलाई हामीले च्यालेन्ज गर्नुपर्ने हुन्छ। हामीसँग सीमित स्रोत साधन, एउटा हामी गरिब मुलुक, एउटा विकसित मुलुक जसको कभरेज एरिया ठुलो हुन्छ, ठुलो मल्टिनेसनल कम्पनी हुन्छ, उसको प्रचार प्रसार धेरै हुन्छ। आज एउटा इन्डियन प्रोडक्टको प्रचार हेर्नुहोस्, आज त्यति ठुलो ठुलो टिभीमा जान्छ, हरेक घरमा त्यो प्रचार देखिन्थ्यो पहिला, अहिले त फेरि पनि बन्द भएको छ, तर पनि अरू माध्यमबाट देखिन्छ। त उसको प्रचार यति बढी हुन्छ, त्यसको विश्वसनीयता जुन प्रोडक्टको हुन्छ त्यो अलिक बढी पब्लिकको नजरमा त्यो बढी हुन्छ। हामी एउटा सानो ठाउँमा हुन्छौँ, हाम्रो प्रोडक्ट ऊभन्दा कुनै पनि हालतमा कम छैन। धेरै यस्ता प्रोडक्ट छन् त्यो इन्डियन प्रोडक्टलाई या विदेशी प्रोडक्टलाई टक्कर दिने खालका प्रोडक्ट छन्, तर हाम्रो त्यो पहुँच पुगेको हुँदैन कि हामीले पुरा वर्ल्डमा त्यो प्रोडक्टलाई हामी देखाउन सकौँ, किन हाम्रो कति ट्रेड पोलिसिजहरू पनि त्यसमा ल्याकिङ छन् कि हामीले हाम्रो प्रोडक्टलाई एक्सपोर्ट गर्न भाइबल हुँदैनौँ। हाम्रो प्रोडक्ट एक्सपोर्ट भएपछि नै हाम्रो विदेशीले पनि हाम्रो प्रोडक्ट चिन्छ र उनीहरूले हामी कम्पेयर गर्न सक्छौँ।
भनेपछि सरकारको त्यो अस्थिर नीतिले पनि एक किसिमले प्रभाव पारेको,
सरकारले एक्सपोर्ट नीति लिएकै छैन। सरकारले सुरुदेखि यो मान्यता बनाइसकेको छ कि we are import based economy अनि our export is not viable भनेर एकदम बनाइसकेको छ।
भनेपछि एक किसिमले केन्द्रीकृत आयात प्रतिस्थापन नीति चाहिँ लिनु पर्यो।
एकदम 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 उताको आयात नीति जुन छ, अरू कन्ट्रीको जुन एक्सपोर्ट नीति हुन्छ, हाम्रो कन्ट्रीमा त्यस्तो एक्सपोर्ट नीति छैन, कुनै सब्सिडी छैन, केही छैन। गभर्मेन्टले भन्छ do at your own, तपाईँ जे सक्नुहुन्छ जे भ्याउनुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने नगर्नुहोस्, जुन चिज भाइबल छ त्यो मात्रै गर्नुहोस् भनेर गभर्मेन्टको स्पष्ट नीतिले देखाउँछ। हामी त्यही अनुरूप नै काम गरिरहेका छौँ। हामी धेरै कोसिस गर्छौँ एक्सपोर्ट गर्ने, तर त्यो भाइबल नै हुँदैन। अब त्यो चिजलाई हामी के देखाउन खोज्छौँ, एटलिस्ट बाहिरको मान्छेले हाम्रो प्रोडक्ट नखरिद गरिदिए पनि एटलिस्ट नेपालका जनताले नेपाली प्रोडक्ट खरिद गरिदियोस्। हामी देखाउन चाहन्छौँ हाम्रो प्याकेजिङ हेर्नुहोस्, हाम्रो क्वालिटी हेर्नुहोस्, हाम्रो ब्रान्डिङ हेर्नुहोस्, हाम्रो प्रचार हेर्नुहोस्। हामी प्रचार पनि गर्ने प्लेटफर्म दिँदैछौँ। अन्टरप्रिनर्सको भावनाले पनि हेर्नुहोस्, उसले यति मेहनत गरेर विदेश नगएर यहीँको रोजगार सिर्जना गरेर ऊ बसेको छ, एउटा कम्पनी खोलेर बसेको छ। तपाईँ उसलाई माया गरिदिनुहोस्, उसको प्रोडक्टलाई किनिदिनुहोस्, हेर्नुहोस्, के सुझाव छ, सल्लाह छ, अझ इम्प्रुभमेन्ट छ भने त्यसलाई भन्नुहोस्, उसलाई डेभलप गराउनुहोस्। यो काम एक्चुअलमा गभर्मेन्टको हुनुपर्ने हो, तर हामी पब्लिकलाई पनि भन्छौँ तपाईँहरू उसलाई प्रमोट गर्नुहोस्। कुनै पनि नयाँ अन्टरप्रिनर्स छ, उसलाई अब यत्रो ठुलो वर्ल्डमा, यत्रो टेक्निकली साउन्ड सिस्टम भएको वर्ल्डमा एउटा सानो देश, हामी चारैतिरबाट घेरिएको ठुलो ठुलो देशबाट बिचमा घेरिएको देशलाई प्रतिस्पर्धा गर्न धेरै गाह्रो हुन्छ। तर पनि हामी निरुत्साहित नहौँ, हामी आफ्नो पहलबाट जे गर्न सक्छौँ हामी गरौँ। त्यसको ब्रिजको काम मोरङ व्यापार संघको यो एक्स्पोले गर्नेछ योपालि।
ओके, एक्सपोमा चाहिँ तपाईँले यस वर्ष चाहिँ कति उपभोक्ताले अथवा सर्वसाधारणले अवलोकन गर्नेछन् भन्ने अपेक्षा गर्नुभएको छ र कारोबार चाहिँ कतिको हुने अनुमान गरिएको छ?
हेर्नुहोस्, हामीले अनुमान गरेको छौँ 2 लाख प्लस योपालि भिजिटर्स हाम्रो आउँछन्, किन पहिला पहिला पनि हाम्रो 1 लाख भिजिटर्स आएकै हुन्।
हजुर। हजुर।
त हाम्रो योपालि एक्सपो अझ बृहत हुँदैछ, अझ ठुलो हुँदैछ, प्लस यो 3 वर्षको ग्याप पनि भएको छ, त्यसैले पब्लिकले खोजेको पनि छ कि ट्रेड एक्सपोमा अलिकति पब्लिकहरू पनि रोमाञ्चित छन् कि हामी आउँछौँ भनेर, होइन। त्यो 2 लाख प्लस हुन्छ र कारोबार पनि योपालि एकदम राम्रो हुन्छ, किन जुन हिसाबले स्टलको बुकिङ, व्यवसायीहरूको उत्साह देखेका छौँ, कारोबार पनि राम्रो हुन्छ।
हजुर।
नयाँ नयाँ धेरै उत्पादनहरूमा नयाँ नयाँ स्किम आउँदैछन्, एउटा प्रमोसनल स्किम लिएर आउँदैछन् उत्पादनहरूले। त मलाई लाग्छ कारोबार पनि 35 देखि 45 करोडको बिचमा कारोबार एउटा अनुमानित कारोबार हुने सम्भावना छ।
उद्घाटन चाहिँ कसले गर्दै हुनुहुन्छ एक्सपोको?
उद्घाटन अहिलेसम्मको न्युजको हिसाबले हाम्रा पर्यटन मन्त्री श्री माननीय प्रेम आलीज्यूले गर्नुहुन्छ।
ओके, कार्यक्रममा अब हामीले सोध्न छुटाएका अथवा तपाईँले भन्न चाहनुभएका अन्त्यमा केही छ भने राखिदिनुहोस् न।
म सबै नगरवासी, हाम्रा प्रदेशवासी तथा हाम्रा जति पनि छरछिमेकीमा हुनुहुन्छ, हाम्रा भारतमा जति पनि हाम्रा छिमेकी जिल्लाहरू हुनुहुन्छ, सबैलाई म आह्वान गर्छु, सबैलाई रिक्वेस्ट गर्छु, तपाईँहरू यो ट्रेड एक्सपोमा आउनुहोस्, हाम्रा स्थानीय प्रोडक्टहरूलाई पनि हेर्नुहोस्। हामी कतै कोहीसँग कमजोर छैनौँ, त्यसलाई माया गरिदिनुहोस्, अवलोकन गर्नुहोस्। मनोरञ्जनका कार्यक्रमहरू थुप्रै छन्, टिकट काटेर आउनुहोस्, त्यहाँ मजा लिनुहोस्। साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, selfie zone, adventure sports, amusement, झुलाहरू, टेपिङहरू, बाल बच्चा सबैले सपरिवार तपाईँहरू आउनुहोस् र यो 9 दिनको एक्सपोलाई सफल बनाउन हाम्रो अभियानमा हामीलाई साथ दिनुहोस्। यो सबैलाई रिक्वेस्ट गर्छु।
हस्, thank you so much. समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद मलाई बोलाउनु भएकोमा।